वैदेशिक रोजगारको यति बेला प्याटर्न चेन्ज भइरहेको छ। कुनै बेला मलेसिया तथा गल्फमा नेपालीहरू धेरै जानुहुन्थ्यो भने यति बेला भने युरोपका कैयौँ देशहरूमा चाहिँ नेपालीहरू चाहिँ जान इच्छुक हुनुहुन्छ। युरोपका देशहरूतर्फ चाहिँ नेपालको वैदेशिक रोजगार मोडिएको छ। यही सेरोफेरोमा चाहिँ आजको मध्याह्न राष्ट्रिय दैनिकमा साइप्रसको दुईवटा कम्पनीको डिमाण्ड आएको रहेछ, जसको बारेमा तपाईँलाई जानकारी होस् भनेर चाहिँ यो डिमान्डको बारेमा चाहिँ बताउन गइरहेको छु। GRP job market limited company हो साइप्रसको, त्यसको डिमाण्ड आएको छ। यो डिमाण्ड भने Euro Asia human resource private लिमिटेडमा आएको छ। यसको ठेगाना छ सामाखुसी 3, गोङ्गोङ, काठमाडौँ। यसको ठेगाना र यो डिमान्डको सम्पूर्ण डिटेलहरू म चाहिँ यो स्क्रिनमै दिनेछु। Specially bartender, cook, domestic worker र वेटरको माग आएको छ भने मासिक तलब डोमेस्टिक वर्करको सबैभन्दा कम 400 युरो र कुकको सबैभन्दा धेरै 900 युरो अर्थात् 1,30,000 तलब रहेको छ। र यो डिमान्डको लट नम्बर भने 30, 49 र 75 रहेको छ। फेरि पनि भन्दैछु, 30, 49, 75। तपाईँहरूले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर यो लट नम्बर चेक गर्नुभयो भने यो डिमाण्ड आधिकारिक हो होइन भनेर थाहा पाउन सक्नुहुनेछ। र त्यस्तै साइप्रसकै लागि अर्को एउटा वैदेशिक रोजगारको लागि डिमाण्ड आएको छ। Red Panda employment private employment एजेन्सीबाट आएको छ। यो डोमेस्टिक वर्कर 8 जनाको माग भइरहेको छ। यसको तलब छ 400 युरो अर्थात् नेपाली 58,188 रुपियाँ मासिक तलब रहेको छ। यो डिमाण्ड भने कालिन्चोक एचआर प्राइभेट लिमिटेडमा आएको छ, जसको ठेगाना छ सामाखुसी, काठमाडौँ। तपाईँलाई यो डिमान्डको सम्पूर्ण विवरण र मेन पावर कम्पनीको डिटेल्स तपाईँहरूलाई स्क्रिनमा दिनेछु। यदि तपाईँहरू वैदेशिक रोजगारीको लागि युरोप जान चाहनुहुन्छ र युरोपको पनि साइप्रस जान चाहनुहुन्छ भने हुनसक्छ तपाईँको लागि यी डिमान्डहरू उपयोगी हुनेछन्। तपाईँले सिधै मेन पावर कम्पनीमा सम्पर्क गरेर यी डिमान्डको बारेमा अधिक जानकारी लिन सक्नुहुनेछ। फेरि पनि यो भिडियोमा मेरो के अनुरोध छ भने तपाईँहरू कहिल्यै पनि कुनै पनि एजेन्टको भर नपर्नुहोस्। अलिकति तपाईँ आफैले दुःख गर्नुहोस्, फोन गर्न सक्ने क्षमता राख्नुहोस्। मैले फोन नम्बर दिइरहेको छु र तपाईँहरूले पत्र पत्रिकामा पनि ती डिमान्डहरू आउँदाखेरि तपाईँले फोन नम्बर भेटाउनुहुनेछ र आधिकारिक डिमाण्ड हो होइन भनेर चेक गरेर अनि सिधै मेन पावर कम्पनीमा फोन गर्नुहोस्। दलालको अर्थात् एजेन्टको भर पर्नु पर्दैन। तपाईँको थोरै मेहनतले तपाईँ दलालहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। र यदि मेन पावर कम्पनीमै सम्पर्क गर्दाखेरि पनि ती सरकारले तोकेको रकमभन्दा बढी माग गरेको खण्डमा तपाईँले वैदेशिक रोजगार विभागमा त्यो विषयमा उजुरी दिन सक्नुहुनेछ र ठगीबाट आफूलाई चाहिँ बचाउन सक्नुहुनेछ।